क्यों उठ गए इतना जल्दी?
ए।
मेरे को तो रात भर गाड़ी का सोच के मेरे को तो नींद भी नहीं आया ना, इसलिए मैं तो उठ गया। Hi guys, good morning and मलाई लागेको थियो म सबसे पहिला म उठेँ भनेर। म चाहिँ पो लगाएर उठेर खिड्की खोलेँ। गाइज, it's raining है। उहाँ हेर्नु न।
ए, म त नुहाइ वरी।
कस्तो मजाले पानी पर्दैछ, हँ? के गर्यो अरे तपाईँले?
नुहाएँ।
अँ, उठेर।
पहिला उठ्दा त छ्याङ्गै थियो कि।
अँ, पानी पर्दैछ।
भन त भरे त एकछिन त फेरि बाथरुमबाट नुहाइवरी निक्लिँदा त फेरि अँधारो भयो। ए, पानी आउने रहेछ।
ए, ठिकै हो, पानी परेको है। अँ, खै आमा सिलगढी आएकोदेखिको कहिले एकदमै खतरनाक घाम लाग्छ, कहिले पानी परेको परेको हुन्छ। सो I don't know, खै कहाँ कहाँ जान्छु भन्दै थियो। खै योपालि त घर जानु पनि किन? तपाईँ त बस्नु पनि हुन्थ्यो होला, होइन के के?
जानुपर्छ नि हो।
हँ, के काम छ?
घाम त अब कति निस्किन्छ निस्किन्छ घरमा।
के काम चाहिँ निस्किन्छ?
ए, घरको काम यता उता यता उता, कति हो कति हो।
यसो अहिले चाहिँ म त्यो त्यसो त मसँग जाउँ न तल अन्त।
किन?
त्यो म गाडी स्टार्ट गरेर आउँछु नि त। स्टार्ट गर्नु पऱ्यो नि त। भरे हिजो आज रातभरि बसेर फेरि ए भयो भने।
गरिवरी चाहिँ फेरि माथि आउने?
अँ, स्टार्ट गरेर आउनु नि त, जाउँ।
ए, अन्त कसले बन्द गर्नु जान्छ फेरि?
के बन्द गर्नु? मै बन्द गर्छु नि एकछिन, उयो स्टार्ट गरेँ हेरी। को बन्द गर्छ? सिँढीबाट हेर्नु, सुन्नु त, के तपाईँलाई एउटा कुरा भनौँ? यही सोसाइटीमा कि यही सोसाइटीमा, यो बिल्डिङमा होइन, अर्कोवालामा लिफ्टको छेउमा नि साँप।
ए, त्यो अस्ति हामी चढ्नेमा?
अँ, तर अर्को उसमा एरिया।
आएछ त्यहाँ चाहिँ फेरि।
अब गरम भएर निस्केको थियो होला नि त।
कत्रो थियो होला?
फोटो पठाएको रहेछ कि।
कसले?
हाम्रो ग्रुप छ नि त। म त राम्रोसँग नहेरिकन टेन्सन भएर बन्द गरिदिएँ मैले त। आमा, यो माथि माथि पनि चढ्छ।
ए, कस्तो यस्तो सिलिङतिर सबै चढ्छ नि।
हँ?
सिलिङतिर सबै चढ्छ अन्त किन?
ए, हो र?
त कहाँ कहाँ चढ्छ, त्यस्तो त्यस्तो माथि माथि पनि चढ्छ।
अबे, अन्त त्यो मेरो त गार्ड दिदी त।
उड्ने साप पनि हुन्छ।
हे?
त्यसै साप भन्छ कि, पहेँलो हुन्छ कि, त्यो त पुरा उड्छ नि।
होइन, अन्त त्यो मेरो तलको गार्ड दिदीले त अब कहाँ हो, माथि फ्लोरमा चढ्दैन नि भन्दै थियो। लेकिन सिँढी से त चढ सकता होगा।
चढ्छ सिँढी, यस्तो सबै चढेर जान्छ। यस्तो सिलिङभित्रभित्र त आउँछ, गरम महिनामा चढेको हुन्छ।
तर पानी परेको बेला त आउँदैन है?
हँ?
पानी परेको बेला आउँदैन है?
आउँछ, पानी न सानी। ए, कसले बढाएको छ कि क्या हो, सफा छ।
बढाउँदैन नि त, त्यो महिना महिनाको यत्रो पैसा उठेको चाहिँ कहाँ लान्छ अन्त? के को लागि उठाएको?
यो लिफ्टमा चढ्नुको डरले चाहिँ यो है, यहाँ यो किन यति बेसी सिँढी हिँड्नु पर्दैछ भनेर भन्छ नि।
हेर न, एक्सर्साइज हुन्छ कि घरमा अहिले काम पनि छैन।
पिङ्की प्रियङ्काले भन्दै थियो, खै पिङ्की भने त सिँढीबाट आउँछ किन अब डराउँछ नि त हौ त्यो भन्दै थियो।
तपाईँलाई याद छैन, एकपल्ट प्रियङ्का लक भएको थियो उयसमा, के भन्छ, मलको।
त्यहाँबाट त मलाई पनि डर लाग्यो, ला, म पो गएको हुँदैछ भनेर।
आई त भयो।
कस्तो सफा बनाएको छ है।
सफा छ नि त। अन्त उयो छ नि त, अन्त पैसा।
ए, सिधै निस्किँदो रहेछ।
आउँदैन न। यही त अन्त। अङ्कलहरू आइसकेको रहेछ त। Good morning. आज फेरि ट्राई गर्न आएको। ए राम भगवान्, ए प्रभु, बेइज्जती। हाँ? के रहेछ? कङ्ग्रेचुलेसन, धन्न गाडी चल्यो है। अब पैसा बाँच्यो है, नभए त घपलाक्क जान आँटेको थियो नि।
पैसा बाँच्यो। भाइले गर्दाखेरि।
हो त, त्यही हुन्छ नि, भगवान्ले एक एकजना मान्छे पठाउँछ भन्छ।
त्यही हो।
ठिकै हो क्या, मतलब हुन्छ नि के अब म एक्लै भएको भए त होइन, मलाई डर हुन्थ्यो नि त। मलाई डर भएर ल ल ल होस् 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 लिएरै गरिदिनु भन्ने हुन्छ कि हुँदैन? तर अब ठिक्कै मैले मान्छे पनि पाएँ नि त। अन्त सो गाइस, आज चाहिँ गाडी पनि स्टार्ट भयो, हामी यहीँ।
भाइले दुई खेप काम गरिदिनु भयो आज।
हो त, सिलिन्डरको पनि, अँ, यो पनि। अब हामी टक्कै यहाँनिर राउन्ड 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 गरेर एकछिन गाडी तताउँछु, त्यहाँबाट राखिदिन्छु बस। ए, हिजोको त म र निलम गएको थिएँ नि बाहिर। त्यो चिकन दोकान, चिकन लिएर आएँ नि, अनि त्यहाँनिर हामीले दुईजना दिदी भेटेको थियौँ कि, अनि त्यसरी ओमा ओ फाइनली भेटेँ तिमीलाई होइन, तर तिमी त यसरी रियलमा त तिमी त कति सानो उमेरको पो देख्दो रहेछ त, बरु भिडियोमा अलिक ठुलो देख्दो रहेछ भने नि त। अनि चिकन दोकानको दिदीले पनि चिकन लिएर आयो कि मलाई, अन्त मैले कहाँ अब 34 वर्ष पुगिसकेँ भनेर भने नि त कि। अनि चिकनको दिदीले चिकन दिन्छ नि, जहिले पनि हामीलाई डेलिभर गर्न आउँछ नि।
होइन, के भन्छ हौ, तिमी 34 हो? अन्त अँ हो त, अन्त योपालि 34 पुग्यो। ला देख्दैन त अन्त भन्दै थियो। खै अब अहिले नदेखेको होला त, 34 बुढो भइसक्यो भने क्या। अर्को दिदीले भन्दै थियो, होइन तिमीलाई यसरी भेट्दाखेरि देख्दैन त्यस्तो, बरु भिडियोमा अलिकति अर्कै देख्दो रहेछ, तर छेउमा त तिमीले सानो देख्दो रहेछ अरे। म फेरि गजक्क भएर यसो न, मैले पहिला जुन चाहिँ मेरो फर्स्ट गाडी थियो कि थिएन, उता दिल्लीमा हुँदा किनेको थिएँ नि मैले फर्स्ट गाडी। अनि फर्स्ट गाडी किनेँ होइन, अन्त गाडी किनेर लिएर आएँ, त्यहाँदेखिको चलाउनु थालेँ। अन्त चलाउँ उता आफ्नो काममा गयो, चलाउँदा चलाउँदै अनि त्यही दिन नि पुरा उयो पऱ्यो, के भन्छ, होइन पानी परेको थिएन, यतिकै चलाउँदा चलाउँदै गएँ। अन्त वापस छुट्टी भएर घर आउँदै थिएँ, घर आउँदा आउँदा मेरो हातबाट नि यो क्या त यो उयो गर्ने यो अब कता अब गाडी यताउता चलाउँदाखेरि यो थिचेछ होला नि त साइडपट्टिको, थिचेर चाहिँ यस्तो भइहाल्यो क्या, थिचेर नि यस्तो भएको थियो, यस्तो चल्ने भएको थियो, बुझ्यो? अनि म त ला अब यो चल्दैछ होइन, अब यसलाई कसरी बन्द गर्नु भनेर टेन्सन भएर गाडी चाहिँ किन, तर मैले राम्रोसँगले अब नबुझिकन यत्तिकै थियो, कस्तो डरलाग्दो घाम लागेको थियो, मान्छेले पनि हेर्छ हो घाममा यस्तो यस्तो हुन्छ। यत्तिकै चलाउँदै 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 मैले मेरो घरसम्म लिएर आएको। अनि त्यहाँ घरमा आएर चाहिँ कसरी how to stop भनेर पढेर बन्द गरेको भन्नु न। अन्त नि एकपल्ट फेरि सेकेन्ड टाइम गाडी कुदायो, गाडी कुदायो, मेरै सोसाइटीमा यस्तो, उहाँ पनि यस्तो अपार्टमेन्ट थियो नि त, तपाईँ आएको थिएन मेरो क्या त्यो अपार्टमेन्टवालामा, बसन्त कुञ्ज बस्दाखेरि तपाईँ आएको थियो, गएको थिएन? त्यो माथि थर्ड फ्लोर कहाँ बस्थेँ नि म, प्रियङ्का पनि त्यति बेला फर्स्ट आएको थियो होला। अन्त कुदाइ कुदाइ किन अगाडिपट्टि एउटा बाजे छ हो, बाजे छ, म कुदाउँदैछु, त्यो बाजे त कसरी हटाउनु, म चाहिँ अब यस्तो गऱ्यो भने त हट्छ नि त नि, थाहा पाउँदैन। अरे हटो भैया हटो, खिड्की खिड्की खोलेर हटो अङ्कल हटो भन्दै कुदाएको भन्नु न म। कस्तो के दिमाग आएको मलाई। त्यो फर्स्ट फर्स्ट अब उयो नभएको होला कि, म त हाँस्दा हाँस्दा बस्छ। गाइस, अहिले हामी बाहिर बसिरहेको कारण तपाईँलाई भन्छु ल, गाडी पुरा मैला थियो होइन, अनि मैले यसो सोचेँ पानी पर्दैछ, फ्रीको गाडी पनि धुलिन्छ, ऊ अगाडि पनि सफा हुँदैछ हो, यता यता चाहिँ फ्रीको धुलिन्छ भनेर चाहिँ बसिरहेको छु अहिले हामी।
फ्रीको धुलिन्छ।
अँ, पानीले धुलिन्छ नि त।
पुस्नुपर्छ नि।
अब पुस्नु त बाद उहाँ पुस्नुपर्छ। त्यस्तो डरलाग्दो खोँचमा छ घर, अब के गर्नु अब गाइस। भोलि चाहिँ आमा जाने अरे, आङीहरू पनि जाने अरे, आङीको पनि काम छ भनेर जान्छु भन्दैछ। अब ड्रप गर्नु जाउँ भनेको कहाँ घर छ हो।
आमामा, भरे त्यही घरमा जन्मेर यत्रो बुढी भयो।
कहाँ खोँच छ हो, के गर्नु अब, मतलब म त लाइक म त के भन्नु, फेरि गरम त्यस्तै छ हो, म त।
बिचरा। त्यसो भए पुऱ्याएर आइज न त नि।
हँ?
पुऱ्याएर खाएर आउनु नि त।
होइन क्या, त्यहाँ मजा आउँछ हौ तर है, त्यहाँ अब उता के भन्छ, मेरो मुन्ना हो नि, मेरो कन्टेन्ट हो नि उता, मेरो कन्टेन्ट। प्रियङ्काको लागि थाहा छैन, मेरो लागि त कन्टेन्ट हो नि ऊ फेरि। आम्मामा, हामी दुईजना भेट भयो भने नि कुरा चाहिँ यति हुन्छ, अब बातै खतम, अब त्यो अप्सनै छैन, म के भन्नु सक्दैन त्यसमा।
म आएँ भने पिङ्कीले पाँचवटा भिडियो त बनाएर छोड्छ।
कोही बेला म एक दिनमा त पाँचवटा पनि भिडियो बनाइदिन्छु।
म कति कति बेला बोलेको भिडियो यसले बनाइसक्छ। प्रियङ्काले चाहिँ भन्छ, म त सक्दिनँ हौ भन्छ। म चाहिँ भन्छु कि घरमा, ए, आज भिडियो छ कि छैन हौ भन्छ, छैन हौ आमा, के बनाउनु भन्छ। पिङ्की भएको भए यति बेला पाँचवटा भिडियो बनाउँथ्यो, तँ एउटै बिना सक्दैन, म कहाँ हो त हौ पिङ्की भन्छ त्यसले। तँ उठ्छ ढिलो, त्यो उठ्छ छिटो।
सो गाइस, अब चाहिँ अलमोस्ट 8 बज्नु आँट्यो। अब चाहिँ हामी हाम्रो माथि त सुतिरहेको छ, आङी चाहिँ उठ्नु भएको छ होला, बाँकी प्रियङ्का र निलम चाहिँ उठिरहेछ।
सुतिरहेको थियो होला।
अब चाहिँ सुतिरहेछ हो।
अच्छा, धुन्छु, रोटी।
अब चाहिँ म
अन्डा ममलेट चिया बनाउँछु।
गएर आमाले आँटा साटा बनाउँछु, रोटी बनाउँछु।
भाउजूलाई दुध हालेर चिनीको चिया, रोटी एउटा, अन्डा ममलेट बनाइदिन्छु। म त
बस हो। आज त मासु बनाउने हामी हो, हिजो त कस्तो।
आङीले के भन्दै थियो, निलम, के अरे, पिङ्कीले मासु ल्याइहालेछ, अब पारपुर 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 भुट, अन्त खाएर हिँडिहाल हिजो नै भन्दै थियो। आज हिँडिहाल, कहाँ जान्छु म भन्दै थियो निलमले।
सो गाइस, अब चाहिँ माथि गएको, अब गाडी साडी आफ्नो जग्गामा पार्किङ गर्ने, त्यहाँबाट निस्केँ। Thank God मेरो भगवान्ले बचायो।
पैसा बाँच्यो बिचरा भाइले।
त्यही त। सुन त, तपाईँलाई एउटा कुरा सोध्छु म।
के कुरा?
अब जस्तो मलाई अब होइन, अब केटामा अब लड्कावाला माग्नु आयो अरे, तपाईँको मेरोमा हात माग्नु आयो तपाईँलाई, तपाईँ के गर्छ?
कहिले आउँछ हौ माग्नु?
अब कहिले आयो भने?
कहिले आयो भने? हत, जाऊ है फर्केर, यो त सिङ्गलै बस्छ हो त भन्छु नि हौ।
किन?
के छ त हौ, घर छ, गाडी छ, अब अलिअलि यसो खाने पैसा कमाइहाल्छस्, किन चाहियो त हौ दुनियाँभरको टेन्सन पिर त सक्दैनस् पनि। फ्रिडम छ। आमामामा, दुनियाँको लुगा पोछा पोछी सम्हालेर के बस्छस् बुढेसकालमा, चुप लाएर आफ्नो सोख गरेर बस्न। त्यही पो सोच्छु, हामी पो बुझ्यौँ र, पढा लेखा थिएन, बुझेन र दुनियाँको भार बोकेर बस्यौँ त। यही जिन्दगी राम्रो यही जिन्दगी राम्रो पऱ्यो हो कि होइन?
दुनियाँभरको हो। पुस्नु त पानी छ, पुस्नु त पर्ने।
कसरी चढेर पुस्नु त्यो माथि?
उयो साइडमा गाडीको सिसा उयो दरवाजा खोलेर।
ए, यो मुनिबाटको निकालेको होइन?
के मुनिबाट निकालेको? यो माथि त माथि छ नि।
त्यही त, यसको मुनि पनि यहाँ एउटा छैन यस्तो?
ए यो त लेयर।
ए, त्यही त भनेको त।
अँ, यसको यो मात्रै त कहाँ छ नि यो, नभए त फेरि गरम महिनामा त यो सिसा तातेर त बेहोस हुन्छ नि। अब बन्द भयो। बस यति मात्रै, यति आफ्नो मर्जी कति खोल्नु छ। ए, यति खोल्नु छ भने पनि ठिकै छ।
खोलेर के यस्तो खोलेर चाहिँ बल्ले बल्ले सम्म सम्म गर्ने, बल्ले बल्ले गर्ने।
यति खोल्नु।
पहिला गाना थियो नि, बल्ले बल्ले।
होइन, यस्तो पहाडतिर गएको बेलामा, ए तपाईँलाई म देखाउँछु ल गाडी अहिले, यो गाडीको बाद कुन चाहिँ गाडी लिन्छु भनेर देखाउँछु तपाईँलाई म।
ए भगवान्, यही गाडी ठिक छ छोरी।
यो गाडीको बाद। ठिक छ, अलिक टाइम बाद हो, अहिले कहाँ अलिक टाइम।
भयो।
होइन, हुँदैन अब, हुँदैन।
बेसी लोभ नगर।
लोभको बात होइन कि यो यो मेनिफेस्टेसन भन्छ यसलाई, के भन्छ?
ठिकै छ त। खै मेनिफेस्टेसन भन्छस् के?
अँ, यो चाहिँ कसले हगेछ हौ भगवान्, छोड्यो, गुड लक हो हग। यो मेनिफेस्टेसन हो, यस्तो सोच्नु पर्छ अरे क्या हमेसा। अब यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु सोच्नु पर्छ अरे क्या। जति सोचेपछि त्यति राम्रो अरे क्या, बुझ्यो? आफूले अब जस्तो मैले यो गाडी मैले लिन्छु भनेर मैले नसोचेको भए आज यो गाडी मैले लिँदिनँ थिएँ, लिन्थेँ त?
किन्थेन।
लिन्थेँ? लिन्थिनँ नि त। यो गाडी मैले किन लिएँ? किनभने मेरो दिमागमा थियो नि त कि मलाई गाडी लिनु छ अब।
मलाई चाहिँ नलिलै भनेको थिएँ म त झन्।
अँ, तर मलाई लिनु थियो, होइन त, लिनु थियो, अन्त मैले लिएँ। त्यसरी नै अब यसको बाद फेरि मलाई अर्को लिनु छ।
म त झन् यस्तो घरमा सम्झिन्छु कि कतै गयो भने त्यसले यसो गर्दा क्वाइक्क पारेर त्यो यो घुमाउँदा घुमाएर कतै ठोकिन्छ कि, त्यसलाई त भन्नु पो पर्नेछ हौ, फोन गरेर भन्दैछु भन्न सोचिरहेको थिएँ, डर लाग्छ हौ।
अब आफ्नो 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 किस्मतको बात हो नि हौ।
बेसी नै घुमाइदिन्छ कि भा के गर्छ कि, हेर एकदम यताउति नबोलिकन बिस्तारै गाडी चलाउँदा चाहिँ एकदम होसियारले गाडीहरू घुमाई भन्नुपर्ने छ हौ त्यसलाई बोलेको बेलामा भनेर सोचिरहेको थिएँ म चाहिँ क्या।
अब हुन्छ नि अब। अब त्यो त आफ्नो आफ्नो उयो हो नि। अब अहिले घरमा गाडी छ, कतै जानु मन पऱ्यो भने पनि सुत्त उत्र्यो, गाडीमा जाँदा पनि मिल्छ, सजिलो छ। स्पेसली यहाँ यो जग्गामा त चाहिन्छ चाहिन्छ गाडी। अब यो दिल्लीतिर भएको भए पो एक एक सेकेन्डमा गाडी आउँछ, मतलब ट्याक्सीहरू। यहाँ त कति उयो छ, प्रब्लमै छ भन्दा पनि अब बादमा।
यो भित्रबाट निस्किँदा पनि
के?
लेडिज पनि छ कि के हो तिमीहरूको त?
थुप्रो छ त अन्त।
गार्ड गर्ने हौ बसेको।
होइन होइन, बसेको होला उयो, मतलब यसो बिहान बिहान के यस्तो हावा खानु बसेको होला।
ए न यो चाहिँ ठिक्कै सुहाएन है, च्या नकिनै त्यस्तो चाहिँ।
के अरे आमा?
यो चाहिँ ठिकै छ है, त्यो त के
सो गाइज, आमाले चिन्यो मैले कुन चाहिँ गाडी किन्छु भनेको। कुन चाहिँ भन्नु त?
त्यो अस्ति देखाएको जस्तो केटाहरूको जस्तो खालको गाडी त्यहाँ नकिनै ले। यो चाहिँ अब यति त अब केटीहरूले चलाउने जस्तै छ नि त। यो पनि त केटी मान्छे ठुलै भयो पनि होइन भन त। यो पनि तँलाई ठुलो, तर तँ चाहिँ यसो मरद टाइपको छस् नि त, त्यही भएर चाहिँ ठुलो तारको छस् नि त।
आम्मामा, खासमा त्यो मैले किन्छु भनेको थिएँ, तर मैले किन नकिनेको भन्नु त?
अबै लु भयो त्यो
होस्, पहिला चाहिँ म यही साइजको गाडी चलाउँछु 2 साल 3 साल, त्यहाँदेखिको चाहिँ त्यो त म लिन्छै लिन्छु, त्यो त म सोचेको छु लिन्छु भनेर। त्यो त भगवान्को भगवान्ले त्यसमा पछाडि अब अट्यो भने त पछाडि 3 जनै बस्दा पनि हुन्छ नि अब।
भगवान्, त्यहाँ कतिजना मान्छे आँट्छ त्यसमा? ए, त्यसमा पनि तिनजना, अगाडि एकजना, पाँचजना मात्रै ड्राइभरसँग।
अँ, त्यही त हो त, कतिजना बस्छ त?
गाडी त कत्रो देख्छ त अन्त।
त्यसको त्यो उयो छ नि त, हुप्प छ नि त।
ए भगवान्,
त्यो चाहिँ उयो छैन, त्यो चाहिँ त्यो गुन्डाहरू मात्रै हुन्छ नि, त्यो गुन्डा टाइपको हुन्छ नि अनुहार, ए त्यसो काला चस्मा डिङ डिङ डिङ।
काला चस्मा, ए काला चस्मा भने गुन्डाको काला चस्मा लाग्छ।
अँ,
यस्तो गर्दै यस्तो गर्दै
सोच्नुपर्छ नि त आमा, सोच्नुपर्छ, हमेसा सोच्नुपर्छ अरे।
त्यो त मन परेन है म त त्यो।
होइन, यहाँ गाडी छ, यहाँ हाम्रो यहाँ सोसाइटीमा पनि छ एउटा गाडी, अर्कै कलरमा देखाउँछु ल अहिले। उयो छ, उयो छ, अँ देखाउँछु ल, देखाउँछु तपाईँ पर्खिनु अहिले।
त्यस्तै होला।
सो गाइस, उहाँ के खाएको तैँले?
ब्रेड र आमको अचार।
के ब्रेड र
ब्रेड र आमको अचार अरे हौ।
अन्डा खान अन्त। आङ्गी भिडियो हेर्दैछ प्रियङ्का, के गर्दैछ? हाम्रो प्रियङ्काको चाहिँ बेस्ट जब छ है यहाँ।
डान्स गर्दैछु डान्स,
यो काम चाहिँ प्रियङ्काले बेस्ट गर्छ, जो कि हो यो चिकन धुने, लुङ्गी डान्स।
लुङ्गी डान्स गर्दैछ त्यसले त। यसले पनि ओठै पल्टायो अरे नि त खैनीले।
केले भयो? त्यसो भए रोटी राख्दै खाना त अहिले बन्दैन।
ललिपप कस्तो भएर
आमा, आमा, मासु तपाईँले बनाउँछ होइन कि के बनाउने? मै बनाउनु?
के गर्नु यो?
मासु होइन, बाहिर राख्दैन, गनाउँदैन, खराब हुँदैन।
पिङ्की, तिमीहरूको हिसाबले बनाऊ, म खान्न मासु।
अँ। किन? किन एक्टिङ गरेको फेरि?
खाँदैन।
I love horror movie, लेकिन मेरी बहन को हॉरर मूवी नहीं पसंद।
मुझे बिल्कुल मुझे सिर्फ एक ही मूवी पसंद है, वो है साउथ इंडियन मूवी। वो भी Action होता है ना इसलिए।
Listen. या एक्सन, एक्सन, एक्सन या एक्सन।
एक्शन बोलो या एक्शन बोलो, जो भी एक ही समझ में आ गया है ना।
Listen to me, right now it's 12:33.
सुनना ही नहीं है।
अच्छा, तो मैं तो फिर I also not listen.
मुझे सुनना ही नहीं है।
Exactly 1 PM में I need chamomile tea.
किसके साथ बात कर रहा है?
So you don't want to listen?
किसके साथ बात कर रहा है?
ठीक है, खै मुझे फ्रिज से वो मेरा सॉसेज निकालना हट तो।
सॉसेज तो मेरा है तो।
Doesn't matter, I'm gonna
घर पे आ गए तो वो मेरा ही है। घर पे आ गए तो वो मेरा ही है।
No, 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 leave it, leave it. हट, नहीं, हट, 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 हट।
सॉसेज लेके क्या करोगे? क्या करोगे?
देखो, औकात नहीं।
वार्डरोब के अंदर डालोगे?
Yeah.
Sausage लेके वार्डरोब के अंदर डालोगे?
So tell me, exactly 1 p.m.
fridge में नहीं रख के।
you'll give me chamomile tea or not?
हे भगवान, बचा लो गाइस, ये बड़ी बहन क्यों ऐसे होते हैं?
छिटो।
एक कपड़े खरीदो, उसके बाद सोचते हैं कि मेरा पूरा जिंदगी इसके नाम पे है और सब कुछ काम इतना कराती है। बाप रे, मैं तो मर रही हूँ गाइस, मर रही हूँ।
बोलो जल्दी। बोलो जल्दी, ठीक है?
ठीक है, हाँ।
लिसन, टाइम मैं चेक करूंगी। Exactly 1 PM I need chamomile tea.
exactly 1 और एक कपड़ा खरीदो ना फिर।
You don't want? No, yes or no, बस।
यस बोल दिया तो फिर।
Okay, bye.
साला, दिक्कत में आ गया।
So guys, finally यहाँनिर मेरो प्यारो बहिनीले लिएर आएको छ क्यामोमाइल टी होइन। अन्त युजली खानासाना खाएर चाहिँ मलाई यो ग्रिन टी नभए क्यामोमाइल टी चाहिँ I love it क्या, मतलब राम्रो लाग्छ मलाई गरम गरम टाइपको। अन्त यस गाइस, सो आज चाहिँ तपाईँले हेर्नुभयो द्याट हाम्रो घरमा आजको लन्च थियो चिकन। अन्त के भन्छ, आमाले खाँदिनँ भन्यो, त्यो कारणले गर्दा आमाको लागि चाहिँ मैले उयो बनाइदिएको थिएँ, भेज सिमी र आलुको सब्जी बनाइदिएको थिएँ। त्यो चाहिँ मैले भिडियोमा क्याप्चर गरिनँ किनभने I was also very tired, त खानाहरू बनायो ओऱ्यो गरेर। अन्त फेरि अरू बेला त खानुहुन्छ कि, तर कोही कोही बेला चाहिँ she doesn't like to have chicken के, I don't know, मतलब डिपेन्ड्स मुडमा। त्यो पनि last time if you remember, if you follow us regularly हाम्रो युट्युबमा, एकपल्ट क्या त्यो सिटी सेन्टर जाँदाखेरि चाहिँ त्यो we had KFC chicken. अन्त जस्ट नेक्स्ट डेमा we all where सिक, मतलब यस्तो डरलाग्दो सिभियर बिमारी भएको थियो, हामी त अलमोस्ट लाइक हस्पिटल एडमिट हुनु आँटेको थियो, त्यहाँसम्मको भएको थियो। सो सिन्स then चाहिँ she is more like very very careful आजकल। बट मैले त्यो दिनदेखिको मैले केएफसी खाएको छुइनँ है, मैले केएफसी मुखमा पनि हालेको छुइनँ, किनभने मेरो त्यो भित्र क्या उयो भयो, मतलब एकदम त्यो केएफसी सोच्दा पनि मलाई पुरा टेन्सन, त्यो दिनको याद आउँछ क्या, म कस्तो बिमारी भएको थिएँ। Yeah, so anyways guys, I'm gonna end this video here. अन्त अब I watch some movies होइन, अन्त अलिकति मेरो काम पनि छ, यसको स्क्रिप्टहरू बनाउनु सुटको लागि पनि। अन्त yeah, thank you so much for watching and I will see in the next video.